प्रत्यक्ष रूपको कार्यकारी चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ भोट दिन पाउनुपर्छ भन्ने। अब एकजना चाहिँ राम्रो नेतालाई चाहिँ छनौट गरेको छ, किनभने कुलमान घिसिङ मोस्ट इम्पोर्टेन्ट छ नेपालको लागि है, ऊर्जा मन्त्री। नमस्ते everyone, welcome back to my new video। साथीहरू स्वागत छ आजको फेरि नेक्स्ट डे नेक्स्ट भिडियोको साथ उपस्थित भइसकेको छु। सो आज के कस्तो हुन्छ धरानको सबै कुराहरू म एक्सप्लोर गराउँदैछु है त साथीहरू, किनभने अब साथीहरू धरानको के चलपल छ सबै कुरा म देखाउने छु। सो किप स्टे ट्युन्ड त के कस्तो हुन्छ सबै कुरा म देखाउँदै जाँदैछु है त। ओके ल निस्केको है त साथीहरू, के कस्तो हुन्छ। सो किप स्टे ट्युन्ड होइन, धरानको खबर त्यस्तै रहेको छ साथीहरू। आज धरानमा पानी पर्न लागेको छ साथीहरू होइन, के कस्तो हुन्छ सबै कुराहरू म सो किप स्टे ट्युन्ड। आज चाहिँ म निस्किएको छु सपिङमा। सो केही आन्दोलन भइसकेपछि चाहिँ यहाँ होइन धरान चाहिँ केही छिटै यहाँ चाहिँ साम्य रहेको छ। अब काठमाडौँतिर चाहिँ धेरै नै छ, किनभने त्यतातिर अझै पनि जेनजीको आन्दोलनहरू भइरहेको छ। सो आज चाहिँ यता भिडभाड धेरै छ, सो भिडभाड एकदम रहेको छ चाप, किनभने दसैँ पनि लागिसक्यो साथीहरू। अब दसैँ पनि लागिसक्यो। वाउ धरान क्लक टावर हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले, क्लक टावर। सो अनि यो जेनजीको जुन आन्दोलन छ होइन साथीहरू, जेनजीको आन्दोलन भइरहेछ अझै पनि। सुशीला कार्कीले चाहिँ राम्रो काम गरेको छैन भन्ने कुरा न्युजमा आइरहेछ। सो सुदन गुरुङले चाहिँ भनिरहेछ, त्यस्तै कुराहरू आइरहेछ। सो त्यही भएर चाहिँ हामीले चुन्दाखेरि चाहिँ राम्रो नेतालाई चाहिँ चुन्नुपर्ने हुन्छ होइन, त्यही भएर दिमाग पुऱ्याउनुपर्छ अगाडि नै। सो हर्क साम्पाङलाई चाहिँ किन चुन्नु भएन उहाँहरूले, जेनजीका टिमहरूले? किनभने हर्क साम्पाङ जस्तो मान्छे चाहिँ हुनुपर्ने हो खास, किनभने अब हर्क साम्पाङ भनेको चाहिँ अब कस्तो हो भने नि, हर्क साम्पाङ भनेको चाहिँ कस्तो भने अब दोस्रो व्यक्तिबाट चल्ने मान्छे होइन कि, किनकि उसको आफ्नै अडानमा चल्ने हो। आखिरी देश बन्यो भने सबै हामीले सुविधाहरू उपभोग गर्न पाउने हो नि त खासमा भन्यो भने होइन। यो कुरा चाहिँ जनताहरूले किन नबुझेको होइन? र जेनजीका आन्दोलनहरूले चाहिँ अब गर्नुपर्ने खास बालेन शाहलाई दिने कुरा थियो, बालेन शाह किन आएन, बालेन शाह आउनुपर्ने हो। र बालेन शाह नआइसकेपछि चाहिँ हर्क साम्पाङ चाहिँ आउनुपर्ने नै हो कि, किनभने यत्रो सङ्घर्ष गरेछ, मेयर भएर त यत्रो विकास गरेको छ यहाँ धरानमा होइन। अब प्रधानमन्त्रीले त कायापलट गर्न सक्छ नि त, आमूल परिवर्तन गर्न सक्छ होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो कास्टको हिसाबले पनि यहाँ मूल्याङ्कन गरिरहेछ क्या, यो भनेको एकदम बकवास हो, किनभने अब त्यस्तो कुरा गरेकै छैन। त्यो भिडियोहरू पनि सामाजिक सञ्जालमा आइरहेछ है। हर्क साम्पाङ भनेको सबै एक नासको एकै मान्छे हो, नेपाली हो हामी भन्ने कुरा गरिरहेछ। अनि त्यही भएर चाहिँ हर्क साम्पाङ हुनुपर्ने हो जस्तो मलाई पनि लाग्छ, किनभने अब परिवर्तन ल्याउने भनेकै हर्क साम्पाङले हो क्या। अब एकजना चाहिँ राम्रो नेतालाई चाहिँ छनौट गरेको छ, किनभने कुलमान घिसिङ मोस्ट इम्पोर्टेन्ट छ नेपालको लागि है, ऊर्जा मन्त्री। र जेनजीको माग चाहिँ के रहेछ भने अर्को चाहिँ माग प्रत्यक्ष रूपको कार्यकारी चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई चाहिँ भोट दिन पाउनुपर्छ भन्ने चाहना हो, किनकि राम्रै मान्छे जुन राम्रै मान्छेहरू आउन सक्छ कि केही समय। अब यो चाहिँ राम्रै माग हो, जायज माग हो, यसमा चाहिँ म आत्मसात गर्छु। तर तपाईँहरूले पनि के कस्तो लाग्छ तपाईँहरूको कमेन्ट पनि गर्न सक्नुहुनेछ साथीहरू होइन। अनि त्यही हो, म चाहिँ यता लाग्नुपर्ने हुन्छ, किनकि वान वे बाटो क्या, त्यहाँ त नजिक त नजिकै हो, तैपनि अब घुम्नुपर्ने हुन्छ, वान वे हो नि त। त्यही भएर पछि पर्नु हुँदैन चुन्नुमा, नेता बनाउनुमा है। मङ्की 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 मास्टर मङ्कीहरू।
त्यही हो साथीहरू होइन, अब भन्ने कुरा त्यस्तै उस्तै हो। देश चाहिँ विकास हुनु पर्यो, जो आए पनि देशलाई माया गर्ने, देशलाई विकास गर्ने, विकासको समुन्नतितिर चाहिँ लैजाने। हाम्रो देश पछाडि परिसकेको छ है, कति पछाडि, त्यही भएर आउनुपर्छ देशमा आमूल परिवर्तन गर्नका लागि केही नयाँ अनुहारहरू नै आउनुपर्ने हुन्छ। र जति पनि अब हेरिसक्नु भएको छ है, जेनजी आन्दोलनले अरू नेताहरूलाई पनि पाठ सिकाउने बाटो रहेको छ, सिक्नुपर्छ यहाँबाट। तपाईँहरू पनि फेरिनु भएन भने, त्यस्तै पहिलाको जस्तै नेताहरू जस्तो हुनुभयो भने यस्तै। यो चाहिँ देशी लाइनको बाटो हो साथीहरू, एकदम शान्त, एकदम। यो चाहिँ वान वे रहेको छ क्या, यताबाट चाहिँ वान वे, उताबाट निस्किने यताबाट तलतिर झर्ने, भिडभाड भयो क्या, यो वान वे बनाएको छ पुलिस ट्राफिकहरूले चाहिँ। वान वे बनाइदिएको छ। सो सर जाने म चाहिँ यताभित्र छिर्नु भनेको छैन। तेल बचाउ अभियानमा छु म, त भित्र जानुपर्ने, साइडलाई निकालिदिउँ। सम्झेर ती दिनहरू फेरि यो अन्डा लिन 12 प्लसको 3300 होइन, 3500। अनि किन हौ त्यस्तो? यो चाहिँ कसरी हो? यो चाहिँ
580।
यो कति हो यो चाहिँ साइज? हजुर
यो 15को।
15को। ल हेरिदिनु न, झ्यापझुप हेरिदिनु त। के गर्नु त, महँगो भए पनि लानै पर्ने हुन्छ। सधैँ लानेलाई त यसो मिल्दैन, रेगुलर लानेलाई त म यहाँबाट लान्छु त।
हाम्रो म्यामले भन्नु।
अन्डा पनि लियो 3500, 3500। आम्मा के साह्रो महँगो अन्डा, अन्डा अन्डा छ आम्मा, यस्तो पनि महँगो हो, के साह्रो महँगो अन्डा। देशी लाइन हो यो, देशी लाइनको बाटोमा म है अन्डा किनेर फर्किँदा अन्डा के साह्रो महँगो क्या बाफ्रे। म त लगभग 4000 5000को पैसा चाहिँ हजम गरेर आएँ। के गर्नु, लाग्नुपर्ने हुन्छ।
आमामा, के साह्रो यो लड्डुहरू यार। लड्डु कसरी हो साउजी? ल लड्डु कसरी हो? 600 रुपियाँ केजी। आमामा, के साह्रो महँगो। कसको अलिकति साह्रो दिनु न। ओके ओके, गएँ म छिर्छ। ल साथीहरू आइपुग्यो। आजको भिडियो यति नै थियो है। के कस्तो लाग्छ है, कृपया आफ्नो कमेन्ट सेक्सन छ, कमेन्ट गर्न नबिर्सनुहोस्। सो र साथीहरू आजको भिडियो यति नै थियो। के कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe, hit the bell icon. Okay ल साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेट्ने।